नमस्कार सबै भक्तजनलाई, म सुभाष गुरुङ लडेझाँक्री। अहिले म आफ्नै घरमा छु र जति सक्दछ बिमारीहरूको उपचार मैले निरन्तर गरिरहेको छु। मेरो घरमा धेरै बिमारीहरू आइरहेको छ, हर धर्मको आइरहेको छ, चाहे मुस्लिम भनौँ चाहे क्रिस्चियन भनौँ, कुनै भी हो, यहाँनिर बिमारीहरू मेरो घरमा आइरहेको छ। बस मेरो काम यही बन्छ कि मैले आफ्नो बिमारीहरूको उपचार कसरी गरौँ र राम्रो गरौँ भनेर, र मैले गरी पनि राखेको छु अहिले है। र यहाँ विशेष गरी शनिबार र मङ्गलबार धेरै बिरामीहरू आउँछ र आफ्नो उपचार गरेर जान्छ। अहिले चाहिँ भनेको अब अलिक दिनको लागि जो यो भिडियो बनाउने छु मैले सबै भक्तजनको लागि हो मैले बनाएको, चाहे आसामको लागि हो, चाहे दार्जिलिङ, चाहे सिक्किम, चाहे नेपाल, हैन, सबैको लागि हो कि बनाउँदैछु कि म अलिक दिनको लागि घरमा हुन्न, लगभग 20-25 दिन तकको लागि, 20-25 दिन तकको लागि म घरमा हुँदैन। र जति छ मेरो इन्डियामा बसेको भक्तजनहरू छ र नेपालमा बसेको भक्तजनहरू छ र तपाईँहरू नआए नै हुन्छ। अहिले दूरको बाटो धेरैले सोधिरहेछ कि मलाई गुरुबा तपाईँ घरमा हुन्छ, 11-12 तारिक तपाईँ घरमा बस्नुहुन्छ र म आउँछु भन्दैछ। त तपाईँहरू नआए नै हुन्छ अहिले। यति बेला म विशेष कामले धेरै दूर जानेछु उपचारका लागि, हैन। त उपचार गरेको बादमा फेरि म आफ्नो घरमा आउँछु। त्यसको बाद म आफ्नै एउटा भिडियो हाल्छु कि म घरमा आइपुगेँ भनेर। त्यसको लागि अब यो भिडियो बनाएको कि मेरो जति भक्तजनहरू छ त नआइदिनु भनेर। अब 13 तारिकको बादमा तपाईँहरूले मलाई घरमा पाउँदैन, 13 तारिकको बादमा तपाईँहरूले मलाई घरमा पाउँदैन र म अन्त जग्गा पूजा गर्न जानेछु। र पूजा गर्नु कहाँ जानेछु भन्दाखेरि म पूजा गर्नु हङकङ जानेछु। हङकङमा मेरो चेलीले बोलाइरहेको छ, हैन, चेली छ, अझ धेरै बिरामीहरू छ त्यहाँनिर, बिरामीहरूले नि बोलाइरहेको छ। हङकङ यङलोङ ठाउँमा जानेछु र म मात्रै 14 दिनको भिजिट भिसामा जानेछु र 14 दिनको पछि म फेरि यहाँ आउँदैछु। आउँदा आउँदा टाइम लाग्छ होला, त्यस कारणले गर्दाखेरि 20-25 दिन भनेको मैले म बस 20-25 दिनको भित्र चाहिँ म घर आउँछु। र हङकङमा ज्यादा ज्यादा आउनु जानुलाई एक दिन, आउनु जानुलाई 2 दिन हुन्छ, ज्यादा ज्यादा 12 दिन बस्छु होला म। त 12 दिनको भित्रमा जति सक्दछ, जति मैले गुरु ज्ञान पाएको छु म उपचार गर्छु, हैन। उपचार त्यही हो, जो धामी झाँक्रीको बिमारीहरू छ त्यस्तो बिमारी चाहिँ म उपचार गर्छु। र उहाँ अगर तपाईँहरूले जति नै छ हङकङको बसेको बसोबास गरिरहेको मेरो चेलाचेलीहरू या फेरि भनौँ भक्तजनहरू छ, अगर तपाईँले मसँग भेट्नु चाहन्छ भने तपाईँले यो नम्बरमा कन्ट्याक्ट गर्नु सक्छ। यो मेरो चेलीको नम्बर हो 85251123424। फेरि सुन्नु होला, 85251123424 यो नम्बर हो। त उहाँसीमा बहिनीसीमा कन्ट्याक्ट गरिनुहुन्छ, हाम्रो मेरो चेली छ, चेलीसीमा कन्ट्याक्ट गरिनुहुन्छ, या यङलुङको या त जोर्डनको तपाईँहरू कन्ट्याक्ट गर्नु सक्छ। त मलाई धेरैले त्यहाँनिर त्यो हङकङकोले गुरु कहिले आउनुहुन्छ भनेर। त मेरो 20 तारिकको फ्लाइट छ, 20 तारिकको फ्लाइट छ र म सायद 21 तारिकतिर म हङकङ पुग्छु होला, हैन। भगवान्को कृपाले, तपाईँहरूको आशीर्वादले म हङकङ पुग्छु र त्यहाँ उपचार गरेर फेरि म आफ्नो ठाउँ आउँछु म। ठिक छ नि। जो मैले भनिरहेको थिएँ नेपालबाट पनि आइरहेको छ, हिजै लगभग हिजै गइसक्यो। जो नेपालबाट आएको, सिन्धुलीबाट आएको थियो, बुटोलबाट आएको थियो र यता काँक्रेभित्ताबाट पनि आएको थियो र आइरहेको छ बिमारहरू नेपालबाट पनि आइरहेको छ, होइन। र मैले कसैलाई पनि भन्दिनँ कि यो कहाँबाट आएको, केबाट आएको। मैले आफ्नो युट्युब भिडियो बनाउँदाखेरि पक्का हाल्छु, उहाँबाट आउनुभएको, यो यहाँबाट आएको भनेर भन्छु, पक्का भन्छु, ठिक छ नि। त्यो लेकिन म त्यो हामी यस्तो नराम्रो चिजहरू यस्तो कोही हाल्दैन, जो कि मतलब उहाँलाई पनि दुःख लाग्छ कि यस्तो चिजहरू हाल्नुको लागि। जो रियल छ त्यो रियल हाल्छु, ठिक छ नि। अरू यहाँ धेरै जस्तो अहिले केटाकेटीहरू, जस्तो युवा केटाकेटीहरू एकदम त्यस्तोमा ज्यादै भूतप्रेतहरू पक्रेको मेरो घरमा आइरहेको छ, हर जातको आएको छ। अहिले ज्यादा भन्दा पनि यहाँनिर मेरै ठाउँबाट अझै दूर लगभग 30-40 किलोमिटरको दूरमा मुस्लिमहरूको जातिको नि धेरै बिरामीहरू आएछ हैन। र हाम्रो यहीँ ट्राइबलको जातको छ, उहाँहरू पनि धेरै बिरामीहरू आइरहेको छ, मेरो घरमा आइरहेको छ। र जो बिमारी आएको थियो उहाँ बिमारी उपचार राम्रो भएपछि एउटा यहीँ हाम्रै आसामको के अरे ट्राइबल मान्छे हो, उहाँले बिमार राम्रो भयो, उहाँको खदा भन्छ जस्तो है, यो चाहिँ खदा दिएको छ, यो हेर्नुहोस् है, यो चाहिँ यसरी लगाउने हो, यसरी लगाउने, ठिक छ नि, यसरी लगाउने खदा, ठिक छ नि, खदा। अनि यो चाहिँ यो दिएछ, यो के अरे उहाँको ट्राइबलको यो के भन्छ यसलाई अब यो उयो जस्तै छ, के अरे यो बिउ डान्सहरूमा आफ्नो फेस्टिभलमा लगाउँछ है यस्तो। यो हेर्नुहोस् है, त यो एउटा उपहार दिएछ, हेर्नुहोस् त्यहाँ यो एउटा उपहार दिएछ, यो उपहार दिएछ, एउटा गिफ्ट दिएछ उहाँहरूले। र त्यो नानीलाई नै भन्छु धन्यवाद, thank you, यति मलाई यति उपहार दिनुको लागि। अझै भन्यो भने उहाँले लोकल माछा पनि लिएर आइदिएको थियो घरमै हो। र धन्यवाद जो उहाँहरूले ल्याइदिनु भयो। उहाँहरूले देख्दैछ भने एउटा असामीले बनाइन्छु म धन्यवाद। আপোনাবিলাকে যি মোক উপহাৰ দিছে মই হেৰি বহুত হেৰি একদম ভাল পাইছোঁ। আৰু যিকোনো হওক আপোনাবিলাকে যদি কোনোবা এনেকুৱা बिमार থাকিলে মোৰ ঘৰত আহিব পাৰে है। আকৌ কৈছোঁ धन्यवाद, फेरि भन्दैछु। तर यस्तो उपहार दिएको छ, यस्तो उपहार दिइरहेको छ मलाई। नेपालमा जाँदाखेरि मेरो भक्तजन धेरै उपहार दिइरहेको छ। मेरो चेलीले कतिबार उपहार दिइसक्यो चेलीले, त्यो अनगिनत छ हैन। जो सक्दछ राम्रो काम गर्नु हैन, आफूले राम्रो काम गर्नु, राम्रो काम गरेको कहीँ जान्न, ठिक छ नि। आफूले निरन्तर सेवा गर्नुपर्छ, त्यो बिमारीको छ उपचार गर्नुपर्छ। अगर पक्का त्यस्तै धामी झाँक्रीकै बिमार हो भने उपचार गर्नुपर्छ। धामी झाँक्रीको बिमार छैन र हामी सक्दैन, ठिक छ नि। डक्टर जानु अघि पनि आएको थियो बिमारको लागि, यत्तिकै भन्छ तल बिगारेछ अरे, तल उसलाई बिगारेछ अरे, उता डक्टर देखाउनु भयो भने डक्टर देखाएको छैन। त्यत्रो धामी झाँक्री देखाएपछि त एकचोटि त डक्टर जानुपर्छ नि होइन। त डक्टर छ, उहाँ शरीरमा कुनै छैन होइन, लो प्रेसर छ मान्छे, लो प्रेसर छ भने चक्कर त लाग्छै, त फेरि त जानुपर्छ नि डक्टर भएकोमा। त्यति अन्धविश्वास पनि हुनुहुन्न कि धामी झाँक्रीकै पछि कुदिराख्ने। र एकचोटि दुईजना तिनजना धामी झाँक्री देखाएपछि डक्टरमा जानुपर्छ र डक्टरमा जानु र आफ्नो उपचार गर्नु। फेरि डक्टरबाट कुनै बिमारहरू निकाल्दैन, तपाईँको शरीरमा बिमारहरू छैन भन्छ, तब फेरि आउनु, फेरि राम्रो धामी झाँक्रीमा देखाउनु, या अथवा म भएकोमा यहीँ मेरो छेउमा छ भने म भएकोमा उपचारको लागि आउन सक्छ होइन, दोबारा मेडिकललाई देखाएर बादमा, ठिक छ नि। फेरि भन्दैछु, अब म जति हङकङको जान्छु, हङकङको बादमा आएर चाहिँ यहाँनिर म उपचार गर्छु। अरू दियो कलशको लागि धेरै मेरो चेलाहरूले चेलीहरूले मलाई कल गरेको थियो, गुरु यो वैशाखी पूर्णिमामा म आउन सक्छु दियो कलशको लागि भनेको थियो। मैले भने अहिले दियो कलशको लागि सक्दैन, किनभने हाम्रो खुदै एउटा वर्षदिनको एउटा यो वैशाखी पूर्णिमा हुन्छ, हामीले आफ्नै गुरुको पूजा गर्नुपर्छ र साथमा आफ्नो घरको कुलको पूजा पनि गर्नुपर्छ। र मेरो कुलको पूजा पनि छ योपालि, र योपालि मैले खुदै घरको कुलको पूजा नै गर्छु। र कुलको पूजा गर्दाखेरि चाहिँ मलाई अलिकति टाइम लाग्छ, राति फेरि गुरुको पूजा पनि गर्नु छ, ठिक छ नि। त्यस कारणले गर्दाखेरि चाहिँ नानी केटाकेटीले जति नै छ मेरो यो चेला चेली हुनु चाहिँ यो वैशाखी पूर्णिमा चाहिँ म चाहिँ दियो कलश दिनु सक्दैन। आउने भए कुनै पूर्णिमा उ गरेर मिलाएर नानीहरू आउन सक्छ र दियो कलश लगाइदिन सक्छ मबाट। लेकिन दियो कलश लिनुभन्दा पहिला मेरो चाहिँ परीक्षा हुन्छ। परीक्षा भन्दाखेरि त्यही हो, धामी झाँक्रीकै सम्बन्धितको बारेमा हुन्छ। धामी झाँक्रीकै बारेमा त्यो कुराहरू हुन्छ कि धामी झाँक्री भने कस्तो हो, के हो, के गर्नुपर्छ, तपाईँ लाउने साउने कपडा लुगा कस्तो लगाउनुहुन्छ, के के खानुहुन्छ, के के खानुहुन्न, तपाईँहरू कति उयो ताला खेल्नुहुन्छ, यो सब म सोध्छु। नसोधिकन दियो भने भोलिको दिनमा म बदनाम हुन्छु। कसको चेला चेलिङे भन्दा लडझाँक्रीको चेला चेलिङे हो होइन, र यस्तो रहेछ यस्तोलाई दियो कलश दियो भन्छ होइन। जति ज्ञानै छैन भने दियो कलश त म दिनु सक्दैन। जब उसले अलिक ज्ञानहरू जब अलिकति चार पाँचजनाको यहाँ बिमारीहरूको आउँछ र उहाँहरूले जो जोखना हेर्छ र मिल्छ तब त्यो हो रहेछ पक्का। किनभने अगर धामी झाँक्री या माता निक्ल्यो भनेपछि मान्छेको उपचार पनि गर्नु पर्यो र साथमा जोखना पनि हेर्नु जान्नु पर्यो, तबै हामीले दियो कलश दिन्छ, त्यतिकै दियो कलश दिँदैन, पक्का थाहा हुनुपर्छ त्यो। दोस्रो बात नम्बर यो छ, अहिले जो धेरै छ के अरे चाहे कोही भी हो, मेरो चेला चेली होस्, किन मनमा शङ्का कि मलाई कसैले बिगारेछ या केही गरेछ, यदि तपाईँहरू यस्तो गर्छ भन्यो भने चाहिँ यो त बिमारीको शङ्का चाहिँ हामीले मिटाउन सकिँदैन। तपाईँहरूले खुदै आफैले पूजा गर्नुपर्छ, राति उठेर पूजा गर्नुपर्छ, आफ्नो देवी देवताको शक्तिहरू पहिला। आज म फेरि भन्दैछु यो किन राति उठेर पूजा गर्नुपर्छ भनेको मैले पूजा गर्नुको मतलब यो हो कि पहिला जो तपाईँहरूको शरीरमा आएको देवी देवता छ, देवी देवताहरूले कति वर्षको बादमा आएको छ, त्यो शक्ति पाउनुको लागि उहाँलाई बस्नुपर्छ। बसेर उसले जो तन्त्र मन्त्रको साधना गर्छ र पहिलाको शक्ति पूजा गर्छ, पूजा गरेको बादमा चाहिँ बल्ल आस्ते आस्ते उसको शक्तिहरू आउँछ, बल्ल आनेको बादमा बल्ल उसको कामहरू उसले गर्नु सक्छ र धामी झाँक्री कामहरू ऊ कसरी मान्छेहरूलाई कसरी उपचार गर्छ, यो नानी केटाकेटीलाई साथ कसरी बोलाउँछ, घर कसरी बाँध्नुपर्छ या अथवा कसरी मोज मार्नुपर्छ, यो सबै शिक्षा दिन्छ। त यतिकै त हुँदैन, यतिकै जस्तो कि अब कसैले चलाउँदै चलाउँदैन आफ्नो शरीरलाई चलाउँदै चलाउँदैन, राति उठेर पूजै गर्दैन, शरीर कम्प दिएर मात्रै के गर्छ बिचरा, ऊ त देव शरीर मात्रै आएको छ नि त होइन, उसले त देउलाई त खेलाउनु पऱ्यो, उसको देउलाई खेलाउनु पऱ्यो, उसको देउलाई जो उसको सुतेको देव हुन्छ उसलाई जगाउनु पऱ्यो, अर्थात् जागृत गर्नु पऱ्यो। जागृत गर्यो भने बल त आउँछ देवताहरू, त्यतिकै त आउँदैन नि। त्यस कारणले गर्दाखेरि यो सिक्ने काम हो कि आफ्नो जो पहिलाको शक्तिहरूलाई छ जगाउनुपर्छ। जस्तो कि म पनि त राति राति मध्यरातको 12 बजी उठेर मैले पूजा गर्थेँ, पुरा खरानी सरानी धसेर मैले पूजा गर्थेँ, आफ्नो मन्दिरमा पूजा गर्थेँ, कीर्तन गर्थेँ, आफै आफै कीर्तन गर्थेँ, पाठ पूजा गर्थेँ होइन। बल्ल त आजको दिनमा बल्ल त यति पूजा गरेको बादमा बल्ल त बल्ल शक्ति भएको छ मलाई आएको, अहिले शक्ति प्राप्त भयो मैले होइन। यति मङ्गलबारको दिनमा यसरी केहीहरू नखाएर पहिला पहिला एकदम अत्यन्त व्रत लिएर मैले एकदम बिल्कुल एकदम पानी तक मुखमा प्यान मतलब पानी तक हाल्दिनँ थिएँ मैले। जब तक पूजा गर्नु सुरु गऱ्यो भने पानी तक मुखमा हाल्दिनँ थिएँ, एकैचोटि जब पूजा खत्तम हुन्छ तब मैले पानी ग्रहण गर्थेँ। त्यस्तोहरू मैले गरेँ। अन्त खानापिना त एकदम बादिदिनु, खानापिना त मैले खान्थेँ नै। त्यस्तरी मैले एकदम भक्तिले आफ्नो जति सक्दछ आफ्नो भक्तिले उहाँ गुरुलाई मैले गरेँ, पूजा गरेँ। बल्ल आज म यहाँ तकको छु। त्यतिकै हुँदैन। अरू मसीमा यही हो, जो छ तपाईँको शरीरमा जो छ, जो छैन छैन। म यो चाहन्छु तपाईँको शरीरमा केही देवी देवताले पक्रेको छ भने तपाईँको देवी देवता आओस्, बोलोस्, वाक्य फुटाओस्, तब हामी देवी देवता मान्छौँ होइन। बोल्नु पर्यो, कहाँबाट आएको के भयो होइन। त्यतिकै तेरो शरीरमा देवी देवता छ, त यो पूजा गर यो गर भन्नु भएन होइन। सौमा चाहिँ एक दुईवटा हुनसक्छ, लेकिन सबै कुरा हुँदैन। सबैलाई हामीले बोलाउनुपर्छ, पक्का बगाउनुपर्छ। त्यहाँ बगाएको बादमा बल्लै उसलाई देवी देवता मान्नुपर्छ। फेरि त्यसको बादमा फेरि आगोसँग खेल्छ, सबै कुरा हुन्छ। मैले पनि परीक्षा दिएको पहिला आगो सागोमा खेलेर आगो खाएर परीक्षा दिएर बल्ल म यहाँ तकको छु। मेरो पनि छ, मेरो पनि आफ्नो गुरु छ, मनुष्य गुरु छ, जसलाई मलाई बकाएको को हो, कहाँबाट आएको, कसरी आउनुभयो, मलाई बकाएको हो। ठिक छ नि। त्यहाँबाट बल्ल मैले पनि त्यसरी अग्नि खाएको हो, अग्निसँग नाचेको हो। त यो सबै गरेँ मलाई नि। यो सब गरेको बादमा बल्ल मलाई एउटा दियो कलश दियो। त्यो उहाँले दियो कलश मात्रै दियो। उसको बादमा मलाई केही सिकाएन उहाँले, केही न तन्त्र मन्त्र न विद्या दियो उसले कि यो गर्नुपर्छ भनेर, न यो गर्नुपर्छ भनेर, यो गर्नुपर्छ भनेर। सिर्फ उहाँले बकाउनु भयो मलाई, को हो, कहाँबाट आउनुभएको, कहाँबाट के झाँक्री हो, के भएर आएको, सिर्फ यो मात्रै सोध्यो। उसको बादमा सिक्ने भनेको म सबै आफ्नै उयोले सिकेको, आफै आफै भएको, म आफै आफै सिकेको, म कसरी गर्नुपर्छ के गर्नुपर्छ भनेर। ठिक छ नि। र फेरि पनि भन्दैछु, यसलाई आफ्नो शक्ति ऊर्जा, आफ्नो ऊर्जाहरू जगाउन छ भने राति उठ्नुहोस् र आफ्नो पूजा गर्नुहोस् र पूजा गर्ने आफ्नो शक्तिहरू बढाउनुहोस्। ठिक छ नि। फेरि भन्दैछु, म हङकङ जानेछु। यदि मेरो हङकङको जति भक्तजनहरू छ, म 21 तारिकमा टक्कै म हङकङ पुग्छु। र तपाईँहरूले मेरो चेलीको नम्बर मैले दिइरहेको छु, अब के बिमारीहरू छ भने नि मेरो चेलीसँग कन्ट्याक्ट गर्नु सक्छ। र हेरौँ अब उहाँ गएर कस्तो हुन्छ होइन। अब दिन समय ठिक छैन अहिले, भित्र यहाँ सबैलाई थाहै छ अहिले सिचुएसन कस्तो छ, आपसमा एउटा दोस्रो देशहरू लडिरहेको छ, आगे सिचुएसन कस्तो हुन्छ, अहिले त ठिकै छ, आगे सिचुएसन कस्तो हुन्छ होइन, त्यो हिसाबले पनि हामी पनि हिँड्नु पर्यो। अब हेरौँ कस्तो हुन्छ। मेरो त अब टिकट भइसकेको छ र म 21 तारिकको चाहिँ म हङकङ पुग्ने मेरो सम्भावना छ हैन। र बाइचान्स त्यसको बिचमा अगर म केही यहाँ एउटा खुदा नखास्ता एउटा केही किसिम भइहाल्यो भने चाहिँ म भिडियो हालिहाल्छु। म यहाँ आउन सकेन भने चाहिँ बाइचान्सको कुरा हो, लेकिन नत्र पनि मेरो टिकट काटिसकेको छु है, टिकट भइसकेको छ। उहाँ सबै मेरो टिकट मेरो चेलीहरूले सबै गर्दैछ, उहाँनिर आने जानुको लागि सबै उहाँले पुरा बन्दोबस्त सबै उहाँले गरेको छ। ठिक छ, ल फेरि भेटौँ न भोलि पर्सि आएर फेरि म यसै भिडियो बनाउँछु म आइपुग्यो भनेर। र त्यति बेला जति छ मेरो भक्तजनहरू छ, इन्डियाको छ, कुना कुनाको छ, जता पनि आउन सक्छ त्यति बेला चाहिँ उपचार गर्न। म आफ्नो बोली वचनहरू यहीँ शब्द विराम लिनेछु। नमस्कार,